शान्तिधाम भनिनेको ठाउँ लुम्बिनी जस्तो पवित्र भूमि विश्वभरिमा कहीँ पनि छैन। अनि तपाईँ सबैलाई थाहा छ, थाइल्यान्डमा एउटा ठुलो देश, एउटा बुद्धिस्ट कन्ट्रीले उनीहरू आफ्नो पार्क, ब्याङ्ककको सबैभन्दा ठुलो पार्कको नामै लुम्बिनी राखेको छ। एउटा प्राइसलेस होइन रत्न जस्तो नै हो जस्तो लाग्छ मलाई। सो त्यही कारणले हामी यहाँ विश्व शान्तिधाम बनाउने होइन प्रोग्राम चाहिँ पुरा होइन तपाईँ सबैलाई थाहा छ। अनि आर्थिक रूपमा होइन धेरै होइन बिजनेसम्यानहरू होइन यहाँ नेपालमा लगानी गर्ने सक्ने त्यसको मौका हामीले होइन प्लान गर्ने सक्ने को लागि हामीले त्यो युनिभर्सल पिस फोरम बनाउनै पर्छ भन्ने मेरो सोच चाहिँ 2-3 वर्ष अगाडिदेखि नै मेरो त्यस्तो थियो। ऐतिहासिक मौका युनिभर्सल पिस फोरम भने अहिलेसम्म कहीँ पनि विश्वभरिमा छैन। इतिहासमा 10-20 हजार अगाडिदेखि अहिलेसम्म totally dedicated universal peace forum कहीँ कसले पनि इस्ट्याब्लिस गरेको छैन। त्यहाँ चाहिँ हामी एउटा हिमालयन गुरु भनौँ, म पनि एउटा हिमालयन गुरु भए पनि पुग्छ नि, हिमालय पनि चिन्ने पनि सजिलो छ। हिमालय चाहिने हो, नबुझेर त्यहाँ लाग्यो हो नि, त्यसको हामी माया गर्नै पर्छ होइन। तपाईँहरू नबुझेर गरेको हो, हामीले क्लियरिटी लिएर आउँछु, अब बुझ्नै सक्छ किन नसक्ने रहेछ, यो बुझ्नुहोस् न भनेको एउटा हाम्रो जिम्मेवारी पनि हो, रेस्पोन्सिबिलिटी हो। ल तपाईँ त यस्तो हो, हामीले होइन हामी यस्तो राम्रो हो भनेपछि हामी पनि राम्रो भएन नि। अर्को कुरा बुझिसकेपछि हामी राम्रो हुन सक्छ, उनीहरूको पनि मजबुरीबाट नबुझेर गरेको होला। राम्रो हामीले सहयोग दिएको छ होइन, but as a individual रूपमा सबैले होइन राम्रो सहयोग दिएको छ। अनि positive, everyone is very positive, everyone is very proud of this project. वार्षिक वर्ल्ड पिस फोरम भन्ने हामी लन्च गर्दैछौँ। अनि त्यहाँ वर्ल्ड इकोनोमिक फोरम र वर्ल्ड पिस फोरम भने वर्ल्ड इकोनोमी र वर्ल्ड पिस चाहिँ होइन दुईवटा side of one coin जस्तो हो भन्ने मैले सबैले भन्दैछु। युनिभर्सल पिस फोरमले त्यहाँ अर्गनाइज गर्ने सकेपछि होइन that's like beyond anybody's expectation होइन। एक्जाम्पल, यो टिम चाहियो होइन, प्लेटफर्म चाहियो, त्यो युनिभर्सल पिस फोरम चाहिँ हुने हो। अनि यसमा चाहिँ देश विदेश सबैको यो टिम चाहियो होइन, प्लेटफर्म चाहियो, त्यो युनिभर्सल पिस फोरम चाहिँ हुने हो। अनि यसमा चाहिँ देश विदेश सबैको वार्षिक वर्ल्ड पिस फोरम भन्ने हामी लन्च गर्दैछौँ। अनि त्यहाँ वर्ल्ड इकोनोमिक फोरम र वर्ल्ड पिस फोरम भने वर्ल्ड इकोनोमी र वर्ल्ड पिस चाहिँ होइन दुईवटा side of one coin जस्तो हो भन्ने मैले सबैले भन्दैछु। ए ठुलो छ, किनभने त्यहाँ पोसिबिलिटी चाहिँ लिमिटलेस हो। त्यो प्लेटफर्ममा गर्ने सक्ने चाहिँ धेरै चिज छ होइन। एउटा मात्रै कुरा राख्नु पनि वर्ल्ड इन्टरनेसनल मिडिया सबै त्यहाँ बोलाएर राम्रो हामीले सहयोग दिएको छ होइन। But as a individual रूपमा सबैले होइन राम्रो सहयोग दिएको छ। अनि positive, everyone is very positive, everyone is very proud of this project. चाहिने हो, नबुझेर त्यहाँ लाग्यो हो नि, त्यसको हामी माया गर्ने पर्छ होइन। तपाईँहरू नबुझेर गरेको हो, हामीले क्लियरिटी लिएर आउँछु, अब बुझ्नै सक्छ किन नसक्ने रहेछ, यो बुझ्नुहोस् न भनेको एउटा हाम्रो जिम्मेवारी पनि हो, रेस्पोन्सिबिलिटी हो। ल तपाईँ त यस्तो हो, हामीले होइन हामी यस्तो राम्रो हो भनेपछि हामी पनि राम्रो भएन नि। अर्को कुरा बुझिसकेपछि हामी राम्रो हुन सक्छ, उनीहरूको पनि मजबुरीबाट नबुझेर गरेको होला।
ऐतिहासिक मौका युनिभर्सल पिस फोरम भने अहिलेसम्म कहीँ पनि विश्वभरिमा छैन। इतिहासमा 10-20 हजार अगाडिदेखि अहिलेसम्म totally dedicated Universal Peace Forum कहीँ कसले पनि इस्ट्याब्लिस गरेको छैन। त्यही चाहिँ हामी एउटा हिमालयन गुरु भनौँ, म पनि एउटा हिमालयन गुरु भए पनि पुग्छ नि। हिमालय पनि चिन्नु पनि सजिलो छ। हिमालय अनि आर्थिक रूपमा धेरै बिजनेसम्यानहरू अनि यहाँ नेपालमा लगानी गर्ने सक्ने, त्यसको मौका हामीले प्लान गर्ने सक्ने को लागि हामीले त्यो युनिभर्सल पिस फोरम बनाउनै पर्छ भन्ने मेरो सोच चाहिँ 2-3 वर्ष अगाडिदेखि नै मेरो त्यस्तो थियो। एउटा प्राइसलेस होइन रत्न जस्तो नै हो जस्तो लाग्छ मलाई। सो त्यही कारणले हामी यहाँ विश्व शान्तिधाम भन्ने होइन प्रोग्राम चाहिँ पुरा होइन तपाईँ सबैलाई थाहा छ।